यो के हो त? सिजनको फल कटहर, यसलाई अङ्ग्रेजीमा ज्याकफ्रुट पनि भनिन्छ।
ज्याकफ्रुट।
र आज चाहिँ हामीले यसको तरकारी खाने। र ठुलो भयो भने यो हामी उचाल्न नसक्ने टाइपको ठुलो हुन्छ। ठुलो भयो भने हामीले फलको रूपमा यसलाई लिन सक्छौँ भने अहिले सानो छ, यसलाई हामीले सब्जीको रूपमा पनि लिन सक्छौँ। र आज हाम्रो रेसिपी कटहरको रहेको छ। काट्नलाई थोरै झन्झट छ, तर पनि जब हामी बनाउँछौँ दामी भन्छ, दामी। र आजको हाम्रो रेसिपी कटहर, र तपाईँले पनि खानु भएको छ भने पक्कै पनि मन पराउनु हुनेछ कटहर। ओके, अब काटेर हेरौँ है त। यो यसरी पानीमा राखेर पानीसँगै काट्ने भने चाहिँ यसको चोक लाग्दैन भन्ने आज मात्र सुन्यो हामीले। सो त्यही अनुसार ट्राई गर्छु है त म। त्यति आउँदैन र पनि तेल लगाएर काट्न पनि सकिन्छ, यसरी पनि काट्न सकिन्छ भन्ने कुरो आयो। चलो देखो, चलो देखो, चलो देखो, यसरी पनि काट्न सकिन्छ भन्ने कुरो आयो क्या। चोक लाग्दैन, हेर्नु न, साँच्चीकै हो रहेछ जस्तो लाग्यो। मजाले चोक लाग्छ नि त, अलिकति झन्झटिलो छ क्या यो काटेर बनाउन चाहिँ, हातमा चोक लाग्ने प्रब्लम धेरै हुन्छ यसको। र आजै मात्र सिकेको मैले यसरी काट्न चाहिँ। आज मलाई एकजना जसले कटहर दिनुभएको थियो उहाँले चाहिँ यसरी काट्ने भने चाहिँ चोक लाग्दैन हातमा भन्ने कुरा गर्नुभएको थियो र म पनि त्यही अनुसार ट्राई गर्दैछु। र यदि तपाईँलाई पनि थाहा छैन भने यही स्टाइलले काट्नु होला, सायद चोक नलाग्दो रहेछ है। लागेन हातमा, छ्याक्क छ। दामी दामी। र मन पर्नेहरूको लागि कटहरको सब्जी मासुभन्दा कम हुँदैन अरे क्या। त्यो भएर यदि तपाईँलाई पनि मनपर्छ भने सायद अब चाहिँ तपाईँले विशेष गराएर खानुहुन्छ जस्तो लागिरहेछ, मलाई पनि त्यस्तै लागिरहेछ। अब दामी बनाएर खाने क्या, साँच्चीकै हो रहेछ। हामीले चाहिँ पानीमा यसरी राखेर काट्यो भने हातमा चोक पनि नलाग्ने रहेछ होइन। हेर्नु न, सेतो देखिराख्नु भएको छ, यो सबै चोक हुँदो रहेछ। ल काम बन्यो है त।
Hey, yo!
यो पनि
Lights on, ready to explore. A brand new adventure's at the door. Get that vibe, feel the rush, chalo. With the Sachin vlogging, let's go! Whoa! The Sachin Vlogging! Yeah, let's go! The Sachin Vlogging! Hey, yeah! हर नयाँ दिन नयाँ कथा, संसार घुम्दै पाइन्छ एकता। The Sachin यो मेरो vlogging YouTube channel, the Sachin channel.